हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमा E74 भिजाले नेपालबाट डिपेन्डेन्ट भिजामा आफ्नो परिवारलाई कोरिया बोलाउँदाखेरि आवश्यक पर्ने डकुमेन्टको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। E74 भिजाले नेपालबाट आफ्नो परिवारलाई कोरिया बोलाउँदाखेरि कुन कुन डकुमेन्टहरू बनाउनुपर्छ, नेपालमा कुन कुन डकुमेन्टहरू बनाउनुपर्छ, अनि त्यसपछि कोरियामा चाहिँ कुन कुन डकुमेन्टहरू तयार पार्नुपर्छ, त्यो डकुमेन्टहरूको स्याम्पल कस्तो हुन्छ भन्ने जस्तो सम्पूर्ण जानकारी आजको यो भिडियोमा मैले हजुरहरूलाई दिने प्रयास गर्नेछु। अनि त्यसपछि 2026 को नियम अनुसार चाहिँ हामीले भिजा एप्लाई गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, कुन कुन डकुमेन्टलाई चाहिँ हामीले नेपालमा रहेको कोरियन एम्बेसीमा भेरिफाई गर्नुपर्छ भन्ने जस्तो सम्पूर्ण जानकारी आजको यो भिडियोमा रहने हुनाले हजुरहरू चाहिँ भिडियोको अन्तिमसम्म रहिराख्नुहोला। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गर्नेछु। सबैभन्दा पहिला चाहिँ हामीले क्रोम ब्राउजरमा गएर np.mofa.go.kr भनेर सर्च गर्नुपर्ने हुन्छ। ओके, यसरी क्रोम ब्राउजरमा गएर np.mofa.go.kr भनेर सर्च गरिसकेपछि यस्तो खालको पेज हजुरहरूले देख्न सक्नुहुन्छ। यो पेजलाई चाहिँ हामीले थात्की गर्नुपर्ने हुन्छ। अनि थात्की गरिसकेपछि यहाँनिर हेर्नुभयो भने यङसा अब्मु भनेर लेखेको छ। अनि यसको तलपट्टि रहेको साजुङ भिजा भन्ने अप्सनमा चाहिँ हजुरहरूले क्लिक गर्नुहोला। त्यसपछि हजुरहरू तलपट्टि जानुभयो भने चाहिँ E7 अनि F2R भिजावालाले नेपालबाट आफ्नो परिवारलाई डिपेन्डेन्ट भिजामा कोरिया बोलाउँदाखेरि आवश्यक पर्ने डकुमेन्टको एउटा लिङ्क दिएको छ। यो लिङ्कलाई चाहिँ हामीले क्लिक गर्नेछौँ। त्यहाँ क्लिक गर्ने बित्तिकै हजुरहरू तलपट्टि जानुभयो भने यहाँनिर फेरि दुईवटा लिङ्क छ। एउटा चाहिँ E74 भिजावालाले नेपालबाट आफ्नो परिवारलाई कोरिया बोलाउँदाखेरि आवश्यक पर्ने डकुमेन्टको लिङ्क छ भने एउटा चाहिँ F2R भिजावालाले नेपालबाट आफ्नो परिवारलाई कोरिया बोलाउँदाखेरि आवश्यक पर्ने डकुमेन्टको लिङ्क छ। अहिले चाहिँ हामीले E74 भिजावालाले नेपालबाट आफ्नो परिवारलाई कोरिया बोलाउँदाखेरि आवश्यक पर्ने डकुमेन्टको बारेमा चाहिँ जानकारी लिन गइरहेको हुनाले यो माथिपट्टि रहेको E7 भन्नेवाला लिङ्कमा चाहिँ क्लिक गर्नेछौँ। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ E7 भिजावालाले नेपालबाट 90 दिनभन्दा माथिको डिपेन्डेन्ट भिजा अर्थात् F3 भिजामा आफ्नो परिवारलाई कोरिया बोलाउँदाखेरि आवश्यक पर्ने डकुमेन्टको लिस्ट सर यहाँनिर देखाएको छ। यो लिस्टबाट चाहिँ हजुरहरूले के के डकुमेन्टहरू आवश्यक पर्छ भनेर चाहिँ चेक गर्न सक्नुहुन्छ। तर यहाँनिर सबै कुराहरू एकै ठाउँमा भएको भएर हजुरहरूलाई बुझाउन अलिकति गाह्रो होला भनेर मैले एउटा सानो PDF file तयार पारेर ल्याएको छु। यही PDF file अनुसार चाहिँ मैले हजुरहरूलाई आजको यो जानकारी चाहिँ दिने प्रयास गर्नेछु। यहाँनिर हेर्नुभयो भने चाहिँ E74 भिजाले कोरियामा फ्यामिली बोलाउन आवश्यक पर्ने डकुमेन्ट भनेर कोरियामा बनाउनु पर्ने डकुमेन्टहरूलाई छुट्टै अनि नेपालमा बनाउनु पर्ने डकुमेन्टहरूलाई चाहिँ छुट्टै राखेर एउटा सानो PDF file चाहिँ मैले तयार पारेको छु। यही PDF file अनुसार आवश्यक पर्ने डकुमेन्टहरू अनि ती डकुमेन्टको चाहिँ स्याम्पल सहित मैले हजुरहरूलाई चाहिँ जानकारी दिने प्रयास गर्नेछु। कोरियामा बनाउनु पर्ने डकुमेन्टहरूमध्ये पहिलो नम्बरमा हेर्नुभयो भने चाहिँ छोछनजाङ छ, अर्थात् इन्भिटेसन लेटर। नेपालबाट डिपेन्डेन्ट भिजामा हजुरहरूले कसलाई बोलाउँदै हुनुहुन्छ उहाँको लागि चाहिँ हामीले इन्भिटेसन लेटर बनाउनु पर्ने हुन्छ। यसको स्याम्पल चाहिँ मैले साइडमा राखिदिनेछु। अनि त्यसपछि सिनवन फोजुङस अर्थात् ग्यारेन्टी लेटर, नेपालबाट डिपेन्डेन्ट भिजामा हामीले बोलाउन लागेको परिवारको लागि हामीले एउटा ग्यारेन्टी लेटर चाहिँ बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि तेस्रो नम्बरमा हेर्नुभयो भने चाहिँ E74 भिजावालाको आइडी कार्डको अगाडि पछाडिको फोटोकपी भनेर मैले भनेको छु। अनि त्यसपछि हामीले डिपेन्डेन्ट भिजाको लागि एप्लाई गर्दा कोरियामा जो हुनुहुन्छ, कोरियामा जो E74 भिजामा हुनुहुन्छ उहाँहरूको भिजा 10 महिनाभन्दा चाहिँ बढी हुनुपर्छ। यो कुरालाई चाहिँ ध्यान दिनुहोला। अनि यसरी E74 भिजावालाको आइडी कार्डको अगाडि पछाडिको फोटोवाला फोटोकपी बनाएर चाहिँ हामीले पठाउनु पर्ने हुन्छ। अनि त्यसपछि चौथो नम्बरमा हेर्नुभयो भने चाहिँ छिपख्याक्स सुक्सो छेगोङ वागिन्स भनेर राखेको छु। इफ हजुरहरू रुम लिएर बाहिर बस्नुहुन्छ भने चाहिँ घरको कन्ट्र्याक्ट पेपर अर्थात् छिपख्याक्स चाहिँ हजुरहरूले फोटोकपी बनाएर नेपाल पठाउनु पर्यो। नत्र चाहिँ हजुरहरू कम्पनीमा खिसुक्सामा बस्नुहुन्छ भने चाहिँ कम्पनीलाई भनेर सुक्सो छेगोङ वागिन्स भन्ने डकुमेन्ट चाहिँ बनाउनु पर्ने हुन्छ जो डिपेन्डेन्ट भिजामा आउँदै हुनुहुन्छ उहाँहरूको नाममा। अनि त्यसपछि पाँचौँ नम्बरमा हेर्नुभयो भने चाहिँ छिगप ख्वाल्यन सर्यो अर्थात् काम सम्बन्धी डकुमेन्टहरू। काम सम्बन्धी डकुमेन्टहरूमध्ये पहिलो नम्बरमा छ छेजिक जुङम्याङ्स अर्थात् इम्प्लोइमेन्ट सर्टिफिकेट। हजुरहरू त्यो कम्पनीमा कहिलेदेखि काम गर्दै हुनुहुन्छ भनेर चाहिँ प्रमाण स्वरूप देखाउने एउटा डकुमेन्टलाई चाहिँ छेजिक जुङम्याङ्स भन्छ। अनि त्यसपछि साबजा थुङरोकजुङ कम्पनीको दर्ता प्रमाणपत्र, अनि त्यसपछि खुल्लो ख्याक्स हजुरहरूले चाहिँ एउटा लेबर कन्ट्र्याक्ट पनि बनाउनु पर्ने हुन्छ। यो तीनवटै डकुमेन्ट हजुरहरूले चाहिँ कम्पनीलाई भनेर बनाइदिन लगाउनु होला। अनि त्यसपछि छैठौँ नम्बरमा रहेको छ छानेक जुङम्याङ्स। हजुरहरूले कोरियामा आफ्नो तलब आउने जाने गरेको खातामा अलिकति डिपोजिट देखाउनु भयो भने एकदमै बेटर हुन्छ। न्यूनतम 50 लाख वोन जतिको हजुरहरूले चाहिँ डिपोजिट राखेर त्यो डिपोजिटको चाहिँ छानेक जुङम्याङ्स हजुरहरूले बनाउन भन्नुपर्ने हुन्छ। ब्याङ्कमा गएर, आफ्नो जुन ब्याङ्क हो त्यो ब्याङ्कमा गएर चाहिँ छानेक जुङम्याङ्स निकाल्नु होला। अनि त्यसपछि 6 महिनासम्म तलब आउने जाने गरेको हजुरहरूले चाहिँ इप्छुलगुम नेयक्स पनि निकाल्नुपर्ने हुन्छ, ट्रान्ज्याक्सन। अनि त्यसपछि तपाईले सातौँ नम्बरमा हेर्नुभयो भने सोदुक खुमेक जुङम्याङ्स, हाम्रो इन्कम सर्टिफिकेट, हामीले वार्षिक कति कमाएको छौँ भनेर चाहिँ इन्कम सर्टिफिकेट निकालेर चाहिँ हजुरहरूले नेपाल पठाउनु पर्ने हुन्छ। हजुरहरूले आफ्नै मोबाइल फोनको प्रयोग गरेर इन्कम सर्टिफिकेट अर्थात् सोदुक खुमेक जुङम्याङ्स निकाल्न पनि सक्नुहुन्छ। मैले अलरेडी भिडियो बनाइसकेको हुनाले हजुरहरू हाम्रो युट्युब च्यानलमा भिजिट गरेर चाहिँ सोदुक खुमेक जुङम्याङ्स आफैले निकाल्न सक्नुहुन्छ। अनि त्यसपछि यतापट्टि हेर्नुभयो भने इन्गाम जुङम्याङ्स भनेर भनेको छ। इन्गाम जुङम्याङ्स भनेको चाहिँ हाम्रो नाममा बनाएको एउटा सिल हो। हजुरहरूले यो इन्गाम जुङम्याङ्स बनाउनको लागि चाहिँ सुरुमा आफ्नो नामको एउटा थोजाङ बनाउनु पर्ने हुन्छ। अनि त्यो थोजाङ बनाइसकेपछि नजिकै रहेको हेङजङ बोक्सी सेन्थमा गएर त्यो थोजाङलाई भेरिफाई गरेर चाहिँ हजुरहरूले यो इन्गाम जुङम्याङ्स निकाल्न सक्नुहुन्छ। इफ हजुरहरूले थोजाङ बनाउन जाने समय भएन भने चाहिँ आफ्नै साइनलाई पनि हजुरहरूले भेरिफाई गरेर यो इन्गाम जुङम्याङ्स बनाउन सक्नुहुन्छ। ओके, यसरी नै हजुरहरूले चाहिँ कोरियामा बनाउनु पर्ने डकुमेन्टहरूलाई चाहिँ तयारी गर्नुहोला। अनि यसरी सबै डकुमेन्टहरू बनाइसकेपछि हजुरहरूले ओरिजिनल रूपमै नेपाल जाने कोही हुनुहुन्छ भने चाहिँ उहाँहरूको हातमा राखेर यो डकुमेन्टलाई चाहिँ पठाउनु पर्ने हुन्छ। अनि यहाँबाट गएको डकुमेन्ट प्लस नेपालमा बनाएको डकुमेन्ट एकै ठाउँमा राखेर चाहिँ हामीले भिजा एप्लाई गर्नुपर्ने हुन्छ। ओके, अब चाहिँ हामी नेपालमा बनाउनु पर्ने डकुमेन्टको लागि जाँदैछौँ। सुरुमा छ भिजा कभर लेटर, यसको स्याम्पल चाहिँ मैले साइडमा राखिदिनेछु। अनि एप्लिकेसन फर्म, त्यस्तै पासपोर्ट साइज फोटो एउटा, अनि त्यसपछि जो डिपेन्डेन्ट भिजामा आउँदै हुनुहुन्छ उहाँहरूको पासपोर्ट अनि पासपोर्टको फोटोकपी, अनि त्यसपछि चाहिँ जो डिपेन्डेन्ट भिजामा आउँदै हुनुहुन्छ उहाँहरूको नाममा चाहिँ एउटा हामीले फ्लाइट टिकट काट्नुपर्ने हुन्छ। जुन दिनमा हामीले भिजा एप्लाई गर्दैछौँ त्यसको 21 दिन पछिको चाहिँ हामीले ओरिजिनल फ्लाइट टिकट चाहिँ काट्नुपर्ने हुन्छ। पहिला पहिला चाहिँ यत्तिकै फेक टिकट काटेर पनि भिजा लाग्थ्यो भने आजभोलि चाहिँ हामीले ओरिजिनल रूपमै टिकट काट्नुपर्ने हुन्छ। अनि त्यसपछि चौथो नम्बरमा हेर्नुभयो भने चाहिँ म्यारिज एन्ड रिलेसनसिप सर्टिफिकेट भनेर भनेको छु। नेपालबाट डिपेन्डेन्ट भिजामा हजुरहरूले कसलाई बोलाउँदै हुनुहुन्छ उहाँहरूसँगको रिलेसनसिप सर्टिफिकेट चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। If husband yeah wife हो भने चाहिँ म्यारिज सर्टिफिकेट पनि बनाउनु पर्यो। अनि यो डकुमेन्ट बनाउँदाखेरि हामीले चाहिँ इङ्ग्लिसमा बनाउनु पर्ने हुन्छ। अनि यो डकुमेन्ट बनाउनको लागि चाहिँ हाम्रो घर जहाँ हो त्यही घर वरपरको वडा कार्यालयमा चाहिँ हामी सुरुमा जानुपर्ने हुन्छ। अनि वडा कार्यालयमा गएर यो डकुमेन्ट बनाइसकेपछि वडाको छाप लगाइसकेपछि चाहिँ हामीले गाउँपालिका हो भने चाहिँ गाउँपालिका, नगरपालिका हो भने चाहिँ नगरपालिका, महानगरपालिका हो भने चाहिँ महानगरपालिकामा अझै एकचोटि छाप लगाएर चाहिँ परराष्ट्रमा छाप लगाउन जानुपर्ने हुन्छ। वडा कार्यालयको मात्रै छाप लगायो भने चाहिँ आजभोलि परराष्ट्रले नमान्दो रहेछ। त्यही भएर हजुरहरूले वडा कार्यालयमा यो डकुमेन्ट बनाएर छाप लगाइसकेपछि चाहिँ गाउँपालिका, नगरपालिका, महानगरपालिका जे हो त्यहाँ पनि अझै एकचोटि चाहिँ छाप लगाउन जानुहोला। अनि त्यसपछि वडा कार्यालयले चाहिँ डकुमेन्टको अगाडिपट्टि छाप लगाउँछ भने अरू ठाउँमा चाहिँ डकुमेन्टको पछाडिपट्टि छाप लगाउन सक्छ, त्यही भएर नझुक्किनु होला। अनि त्यसपछि पाँचौँ नम्बरमा हेर्नुभयो भने चाहिँ bank deposit and 6 month bank statement भनेर भनेको छु। डिपेन्डेन्ट भिजामा जो आउँदै हुनुहुन्छ नेपालबाट उहाँहरूको खातामा चाहिँ अलिकति पैसा भएको हामीले चाहिँ डिपोजिट देखायौँ भने एकदमै बेटर हुन्छ। अनि त्यसपछि उहाँहरूको खातामा 6 महिनासम्म पैसा आउने जाने गरेको स्टेटमेन्ट। अनि त्यसपछि छैठौँ नम्बरमा हेर्नुभयो भने चाहिँ मेडिकल रिपोर्ट। हामीले चाहिँ कोरियाको लागि डिपेन्डेन्ट भिजा एप्लाई गर्दाखेरि टिबी चेकअप गर्नुपर्ने हुन्छ। अनि त्यो टिबी चेकअप गर्नको लागि चाहिँ हस्पिटलहरू छुट्याइएको छ। यहाँनिर हेर्नुभयो भने पाटन हस्पिटल, अनि civil service hospital, Korea Nepal friendship hospital, Shukraraj हस्पिटल गरेर यसरी चारवटा हस्पिटलबाट मात्रै हामीले चाहिँ मेडिकल रिपोर्ट निकालेर चाहिँ बुझाउनु पर्ने हुन्छ टिबी चेकअपको। यो बाहेकको हस्पिटलमा गएर हजुरहरूले चेकअप गर्नुभयो भने चाहिँ त्यसलाई मान्यता दिइने छैन। अनि त्यसपछि रिपोर्ट आइसकेपछि रिपोर्टमा आफ्नो फोटोहरू राम्रोसँग टाँसिएको छ कि नै, डकुमेन्टमा भए जस्तै डिटेल्स त्यहाँ आएको छ कि नै भनेर चाहिँ राम्रोसँग चेक गर्नुहोला। अनि त्यसपछि सातौँ नम्बरमा हेर्नुभयो भने चाहिँ visa fee plus visa application fee भनेर भनेको छु। हामीले चाहिँ डिपेन्डेन्ट भिजाको लागि एप्लाई गर्दाखेरि भिजा शुल्क चाहिँ बुझाउनु पर्ने हुन्छ। अहिलेको रेट अनुसार चाहिँ 8,700 रुपियाँ छ। हजुरहरूले चाहिँ लगभग 10,000को हाराहारीमा चाहिँ लिएर जानुहोला। डलरको रेट अनुसार चाहिँ तलमाथि हुने हुनाले अलिकति बढी लिएर जानुभयो भने चाहिँ एकदमै बेटर हुन्छ। अनि त्यसपछि भिजा एप्लिकेसन फीमा चाहिँ हामीले 2,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। पहिला पहिला चाहिँ हामीले नेपालमा रहेको कोरियन एम्बेसीबाटै भिजा एप्लिकेसन दिन सक्थ्यौँ भने आजभोलि चाहिँ हामीले कोरिया भिजा एप्लिकेसन सेन्टरबाट मात्रै भिजा एप्लिकेसन दिन सक्छौँ। अनि कोरिया भिजा एप्लिकेसन सेन्टरबाट हामीले भिजा एप्लिकेसन दिँदाखेरि 2,000 रुपियाँ चाहिँ भिजाको चार्ज पनि लाग्ने गर्छ। त्यही भएर अलिकति पैसा बढी चाहिँ लिएर जानु होला। अनि त्यसपछि कोरिया भिजा एप्लिकेसन सेन्टरको हजुरहरूलाई लोकेसन थाहा छैन भने चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिनेछु। हजुरहरूले त्यहाँ चेक गरेर चाहिँ कोरिया भिजा एप्लिकेसन सेन्टरमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ। अघि पनि मैले भनिसकेँ, पहिला पहिला चाहिँ हामीले नेपालमा रहेको कोरियन एम्बेसीबाटै डिपेन्डेन्ट भिजाको लागि एप्लाई गर्न सक्थ्यौँ भने आजभोलि चाहिँ हामी कोरिया भिजा एप्लिकेसन सेन्टरमै जानुपर्ने भएको छ। कोरिया भिजा एप्लिकेसन सेन्टर खुलिसकेपछि नेपालमा रहेको कोरियन एम्बेसीले चाहिँ भिजा एप्लिकेसन लिन बन्द गरेको छ। त्यही भएर यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुहोला। अनि त्यसपछि नेपालबाट डिपेन्डेन्ट भिजामा आफ्नो परिवारलाई कोरिया बोलाउने सोच्दै हुनुहुन्छ तर डकुमेन्ट मिलाउन सक्नु भएको छैन, डकुमेन्ट के के बनाउनु होला, कहाँबाट बनाउने भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले जीएमके भिजा कोरियालाई सम्झिन सक्नुहुन्छ। उहाँहरूको कन्ट्याक्ट नम्बर पनि मैले यहाँनिर राखिदिएको छु। उहाँहरूले चाहिँ सस्तो अनि भरपर्दो तरिकाले हजुरहरूलाई आवश्यक पर्ने डकुमेन्टहरू बनाएर हजुरहरूकै घर दैलोसम्म चाहिँ पुर्याइदिनु हुनेछ। आशा छ आजको यो भिडियो हजुरहरूको लागि चाहिँ उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।